त्यतिखेर त्यो पार्क हार्क त्यस्तो त के हुन्छ भन्ने हामीलाई थाहा पनि थिएन। अहिले अहिले भर्खरै थाहा पाइरहेको छौँ।
सुन्दै हुनुहुन्छ।
अनि जमिन अलि निकै ठुलो जान्छ भन्ने त्यतिखेर त के भन्नुभयो कि त्यहाँ जङ्गली पुल मात्र बनाउने,
बेस बन्ने ठाउँमा लगभग 25 आना जति होला, पुरै 30 आना जति छ।
रिपोर्ट आयो।
रिपोर्ट आउँदाखेरि त यो त क्यान्सर भएको।
एहे,
अनि तपाईँले त्यस्तो भयो क्यान्सर भयो, अब त तपाईँले त यो सेकाइ पनि गर्नुपर्ने, के किमो पनि गर्नुपर्ने,
थेरापी, किमो। संजोगले तपाईँको मिसेस त्यो दिन नपुग्नु भएको भए तपाईँ बिरामी हो भनेर त आउनुभएको होइन।
मरिन्थ्यो। होइन होइन,
अब पुल जहाँ दिनुपर्छ भने सबै गाउँलेले पनि अब अरू ठाउँ नहुने पुल त्यही जमिनमा मात्र पुल बन्ने जस्तो।
निन्द्रा त लागिरहेछ नि, कि निन्द्रा लाग्दैन अहिले?
निन्द्रा कहिले याद आउँदा त निन्द्रा खुलिहाल्छ नि, त्यत्रो जमिन गयो भनेर। अलि कसैले ऋण दिएन, उहाँबाट आफ्नो यस्तै हेरचा गुम्बा खोजेको पैसा थियो, पैसा कमाएको जति सबै सिद्धिहाले।
यो भेडा च्याङ्रा अथवा खसी बोका के हो यो?
यो बाख्रा हजुर, बाख्रा खसी पनि छ यहाँ,
सबै बाख्रा हो? ए ओके। यो कतिवटा छ तपाईँको?
यसमा छन् पुरा 60सम्म छन्।
60?
हजुर
ओके। चराउनै हिँड्नुभएको? यता दुधवनतिर हिँड्नु भएको त होइन नि, ग्यार्सा टिप्न?
हजुर नाइ नाइ हेर्छ होइन, हेर्छ नाइ।
तपाईँ चाहिँ जान्नुहुन्न?
म त लगभग तपाईँको 11-12 साल भयो नगएको अलिक।
ए नजानुभएको स्वास्थ्यको कारणले।
हजुर
अनि एउटा कुरो चाहिँ म तपाईँसँग अस्ति कुरा गर्न खोजिरहेको थिएँ, यो जुन झोलुङ्गे पुल बनिरहेछ नि, यो झोलुङ्गे पुलको चाहिँ जग्गा चाहिँ तपाईँले दान गर्नुभएको, तपाईँ दाता हो, जग्गा दाता।
हजुर हजुर दादा हजुर,
ओहो, तपाईँ कुन्दन सिंह जोहारी, अनि तपाईँको श्रीमतीको नाम द्रौपदी जोहारी।
कुन्दन सिंह जोहारी नै हो, द्रौपदी जोहारी। हजुर
ल दर्शक महानुभावहरू, उहाँहरू चौर हाम्रो क्याम्प नजिकै छ उहाँहरूको घर, उहाँहरूको पसल पनि छ र उहाँहरूले चाहिँ पारिपट्टि होइन भनेको खोला बगेको दायाँपट्टि अथवा उत्तर साइड पनि भनौँ, उत्तरतर्फको जग्गा चाहिँ त्यो एरिया उहाँहरूले यो झोलुङ्गे पुल निर्माणको लागि दान गर्नुभएको होइन त तपाईँहरूले जग्गा दान।
हजुर पारिपट्टि। हजुर
कति जति एरिया गयो होला त्यहाँ?
खोइ कति आइरहेको थियो त मलाई त्यत्तिकै थाहा छैन सर।
हजुर
अब मैले त्यो बनाउँदाखेरि पनि त्यहाँ गएको छैन, म त यहीँ अब बाख्रा तलतिरै चलाउने थिएँ, त्यहाँ गएको छैन सर।
हजुर।
अब कति गयो के गयो त अब त्यो।
ए त्यहाँ पुग्नु भएको छैन?
हजुर आजभोलि म गएकै छैन त्यहाँ।
ए निकै नभए।
हजुर तर बाख्रा चाहिँ तलतिरै चलाएको, यहाँ घाँस पानी थिएन, त्यसको लागि तलतिरै लग्थेँ।
हजुर। ए ए त्यो जग्गा चाहिँ तपाईँहरूले निःशुल्क पाउनु भएको थियो कि किन्नु भएको थियो कि?
न किनेर हो सर, किनेको।
किन्नुभएको?
यो अब बुवाको त्यो पनि होइन, त्यो त हामीलाई आउँछ होइन त्यो अब थिएन होइन।
जिउनी भन्छ नि, अथवा अंश पनि होइन, पुर्ख्यौली जग्गा थिएन त्यो होइन,
त्यो पछि मैले यो 60-65 सालतिर किनेको छ त्यो, किनेर हो त्यो।
65 सालतिर। ए
अनि त्यो पल्तिर अलि मेरो रुख पनि रोपेको थियो सर।
हजुर।
अनि माथितिर कहीँ त्यो मतलब त्यो झोलुङ्गे पुल नहुनेको कारणले अब तल यहाँतिर बनायो हाम्रो जग्गातिर।
अँ
अनि पछि भन्न पनि भन्यो कि त्यो जग्गा दिएपछि केही पाउँछ तपाईँले भन्ने कुरो पनि थियो सर।
अँ
अब पाउँछ पाउँदैन त्यो त थाहा छैन।
हजुर।
अनि आशा छ कहीँ अब केही गरिदिएको भएपछि हुन्थ्यो भन्ने सोच छ। अब बच्चाहरू पनि आफूलाई पढाउन निकै गाह्रो छ।
अँ
अब बच्चाले अब पढ्छु त भन्छ, एउटा बच्चा अब इन्टर दिएछ, अब इन्जिनियर पढ्छु भन्छ, अब पढाउन सकिने छैन।
अँ
आफू चाहिँ हेर्छ हेर्छमा जान सकिँदैन, धेरै साल भयो।
हो।
अब म
तपाईँको भित्र आन्द्राको अपरेसन भएको रहेछ नि त होइन?
अन्ध्राको त्यो अन्ध्रा काटेर जोडेको छु सर, दुईपल्ट अपरेसन भयो सर।
हो।
अनि केही गर्न सकिँदैन, अन्त गाह्रो छ सर।
एकदमै। ल दर्शक महानुभावहरू, यो जुन झोलुङ्गे पुलको उत्तरपट्टिको साइड छ त्यो एरियाको जग्गा चाहिँ उहाँहरूले दान गर्नुभएको निःशुल्क रूपमा।
हजुर
एकदमै महान अब जग्गादाता भनौँ होइन।
हजुर
त्यो किन तपाईँहरूलाई चाहिँ दिन मन लाग्यो त्यहाँनिर?
अब दिन अब आउन जानु पनि गाह्रो भयो, सबैको लागि गाह्रो भयो कि त्यहाँ।
हजुर।
अब मलतिर कहीँ मतलब त्यो झोलुङ्गे पुल हुने जस्तो खालको पनि थिएन।
अँ
अनि पछि अब तलतिर यहाँ हुन्छ भनेर ठिकै छ भन्ने ऊ भयो। अनि अरू मान्छेले पनि भने यहाँका वासीहरूले तपाईँले यहाँ झोलुङ्गे पुल दिएपछि तपाईँको लागि के न के सुविधा पाउने हो भन्ने पनि थियो।
अँ अँ
त्यसैको लागि पनि दियो।
त्यता निकै पो त जग्गा पारिपट्टि त निकै पो एरिया कभर हुन्छ त अब होइन? त्यो जस्तो टावर बन्ने भयो त्यहाँनिर, अनि सानो एउटा पार्क जस्तो पनि बनाउने भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर
त्यसलाई अलिक सुन्दर सौन्दर्यीकरण गर्ने, ब्युटिफिकेसन गर्ने भनेर भन्नुभएको छ।
हजुर
ल ठिक छ। अनि जे होस् आफ्नै ठाउँको विकासको लागि हो भनेर तपाईँले दिनुभएको हो होइन?
अनि त्यो विकासको लागि भनेर हो।
वारीबाट पारी तपाईँहरूको पनि जग्गा त पारीतिर होला।
पारी जग्गा छ सर।
त्यसैको लागि दिएको।
हजुर।
अनि त्यतिखेर त्यो पार्क हार्क त्यस्तो त के हुन्छ भन्ने हामीलाई थाहा पनि थिएन। अहिले अहिले भर्खरै थाहा पाइरहेको छौँ।
सुन्दै हुनुहुन्छ।
अनि जमिन अलि निकै ठुलो जान्छ भन्ने त्यतिखेर त के भन्नुभयो कि त्यहाँ जङ्गली पुल मात्र बनाउने अनि बाटो तलतिरबाट लग्ने हो भन्ने कुरो पनि थियो सर। त्यो कुरो पनि भयो।
हजुर।
अनि पछि अहिले त अब पार्किङ हार्किङ के के भन्छ भन्छ अब।
पार्क चाहिँ यसो सानो फुलबारी बगैँचा टाइपको केही यसो बस्ने ओर्ने बनाउने भन्ने कुरा डिजाइनमा रहेछ त्यो, होइन?
हजुर हजुर। हामीले त थाहा पनि पाएन, तर आजभोलि थाहा पाइरहेछ, हजुरहरूले भन्दाखेरि पनि थाहा पाइयो।
त्यो कुरो सुन्दा ओहो धेरै जग्गा जान्छ कि क्या भन्ने मनमा छ कि छैन?
अब जग्गा गए पनि केही आफूलाई केही सुविधा पाएपछि त धेरै उ थियो, केही थिएन त्यो त।
हजुर हजुर।
अब हाम्रो लागि भन्दा पनि अब बच्चाहरूको लागि केही कसैले सोचिदियो भने हुन्थ्यो भन्ने सोचिरहेको छ।
सोचिदिए हुन्थ्यो भन्ने हो। ए, जस्तो तपाईँको अपरेसन सुरुमा कति सालमा भएको?
मेरो एकचोटि 71 सालमा हो सर।
के भएको खासमा तपाईँलाई?
अगाडि मलाई अब अल्सर भन्छ, यो बबासिर भन्ने भयो।
हजुर हजुर।
अनि मैले यहाँ हाम्रै सदरमुकामबाट गर्दाखेरि पनि बबासिर हो, तपाईँले अपरेसन गर्नु पर्दैन भन्ने भयो। अनि अब यो बजार गर्नुभन्दा त तपाईँ यो पिथौरागढ जानु न भनेर पिथौरागढ गएँ म। दुईपल्ट अगाडि पिथौरागढ गएँ। अनि पिथौरागढ गएर अब हाम्रै यहाँ राप्लाका मान्छेहरूले भने यो बाबासिरको लागि त धनगढी गएपछि आयुर्वेदिक औषधि दिन्छ, हप्ता दिनमा जस्तै भए पनि निको पार्छ भनेर त्यहाँ पनि गएँ। त्यहाँ हप्ता दिन त्यो खाँदा पनि अब निको भएन। अझै फेरि यहाँ म पिथौरागढ आएँ। अनि त्यो अगाडि म गएँ, त्यो विष्ट भन्ने हड्डीको ऊ रहेछ कि डक्टर। अनि त्यहाँ जानुभन्दा त बसेरको त्यहाँ गएपछि राम्रो हुन्थ्यो भनेर त्यहाँ गएँ। अनि त्यहाँ जाँदा पनि उहाँले पनि यो बबासिरी है, मतलब यो अपरेसन गर्ने का जरुरत नहीं है, दबाई से ठिक होता भने।
के हो बाबाश्री भनेको चाहिँ?
अनि यो पाल्छन् पाल्छ।
ग्यास्ट्रिक? ए, पाइल्स। हजुर।
अनि दोस्रोपल्ट गएँ। अनि मैले डाक्टर साहब, ये तो अच्छा हो नहीं रहा, ए इस बार तो मतलब वो बना दिनु भने कि यो अल्ट्रासाउन्ड। अरे अल्ट्रासाउन्ड करने का जरुरत नहीं है, बबासिर है, दवाई से ठिक होता भने। फेरि पनि मैले नमानिकन मैले भने कि यो अल्ट्रासाउन्डै गरिदिनु भनेर अल्ट्रासाउन्ड गरेको थिएँ। अनि त्यसले भन्न त भन्यो तपाईँको यो आँतमै पिलाउ रहेछ भने, त्यो आन्द्रामा केही भएको छ भन्यो। अनि पछि अब केही हुँदैन भनेपछि अब म काठमाडौँतिर लागेँ। काठमाडौँ गएपछि त ठ्याक्कै त्यहाँ गएँ। अनि अस्पताल गएँ। अस्पताल गएर अब औषधि औषधि भने भोलि अब तपाईँ औषधि लानु अनि औषधि खाएर हेर्नु भने। त्यहाँ त म त अब म जाँदाखेरि मैले सोधेँ, सर यो खाना चाहिँ कस्तो खाना खाँदा हुन्छ? अनि चिल्लो पिरो नखानु, अरू जेसुकै खाना खाँदा पनि हुन्छ भनेर भने। अनि त्यो जाँदाखेरि म त ठिक्कै तन्दुरीको रोटी खाएँ सर। त्यो तन्दुरीको रोटी खाएर त म त बेलुका त राति 12 बजीतिर त म त पेट धेरै दुखेँ।
ए।
अनि त्यहाँ आफन्तहरू मान्छे थिए, अनि तिनीहरूले एम्बुलेन्स गरेर सिधै म त्यो हस्पिटल लगेँ। अनि त्यो उयो गरेँ। अनि भोलिपल्ट त मलाई त अब त्यो कोलोनोस्कोपी गर्नुपर्ने भयो। त मैले कोलोनोस्कोपी गर्दाखेरि त मैले त आन्द्राको अपरेसन गर्नुपर्ने भयो भन्यो। अनि भल्ल त्यहाँ उ गरेँ, के के गर्नु पऱ्यो, धेरै पैसा पनि लाग्यो सर। अपरेसन त गरियो, अपरेसन गरेपछि धेरै गाह्रो भयो सर। अनि पछि अब त्यो अपरेसन गरेको पनि बाहिर पठाउँदो रहेछन्, अनि के बिमार हो के हो भनेर त म त ठिक्कै क्यान्सर सिकाएको रहेछ।
क्यान्सर भनिसकेको?
पछि त्यहाँबाट बाहिरबाट त्यो उहाँ रिपोर्ट आउँदाखेरि त यो त क्यान्सर भएको भन्यो।
रिपोर्ट आयो। एहे।
अनि तपाईँले त्यस्तो भयो, क्यान्सर भयो, अब त तपाईँले त यो सेकाइ पनि गर्नुपर्ने, के किमो पनि गर्नुपर्ने।
थेरापी, किमो।
अनि किमो पनि गर्ने, सेकाइ पनि गर्ने सर। अनि अलि त्यो ठिकै यो 62 सालको कुरो हो, 61 सालमा हो, तर 62 साल चाहिँ वैशाखतिर मेरो किमो लाग्थ्यो, किमो लाग्दैन लाग्ने के यो सबै हातहरू सुने।
ए,
अनि डाक्टर साहबले भन्यो कि अब तपाईँलाई अब यो किमो चढ्दैन, औषधि खाँदा पनि हुन्छ भने। अनि औषधि खाँदा पनि भएपछि त सर मैले घर जाँदा पनि हुन्छ, घरमा खाँदा हुँदैन भने हुन्छ भनेर अनि म औषधि लिएर आएँ। ठ्याक्कै यहाँ मैले वैशाखको 25तिर खानुपर्ने थियो औषधि, ठ्याक्कै डक्टरले जस्तो भन्यो त्यस्तै खाएँ। अनि एक दुईपल्ट त गएँ। अनि फेरि आज म यो 71 74मा फेरि मलाई आज त फेरि पेट उ भयो, बल्झियो।
बल्झियो? ओहो
अनि फेरि म यहाँबाट त्यसलाई त्यो धनगढी धनगढी गरेर म त्यो प्लेनमा गरेर त्यहाँ गएँ काठमाडौँ, फेरि अपरेसन भयो,
ओहो। ए, डबल अपरेसन तपाईँको आन्द्राको?
डबल अपरेसन भयो सर, धेरै गाह्रो भयो सर।
ओहो।
अनि
भनेपछि त्यो पछाडि तपाईँ त्यही घटना पछाडि चाहिँ तपाईँ यो यार्सा खोज्न वर्षेनी जानु छोड्नुभयो?
छ त्यो जानै नसक्ने एकचोटि त्यो त मैले 74मा गएँ सर, अब ऋण दान काट्छु भनेर गएको थिएँ, कहाँ त्यो काट्न सकिन्छ, त्यो त त्यहाँ जानेको सातौँ दिनमा त मलाई पेट दुख्यो।
अँ अँ।
त्यही बेलुका मेरो बुढी नआएको भएपछि म मरिन्थेँ सर। अब मैले भोलिपल्ट सिधै उहाँले यहाँबाट यहाँ ल्याए, यहाँबाट सिधा सदरमुकाम
ए, त्यो दोस्रो अपरेसनभन्दा अगाडि
नै दोस्रो अपरेसनभन्दा अगाडि यहाँबाट
तपाईँ जस्तो 62मा गर्नुभयो पहिलो, 61मा, अनि अलिक निको भए जस्तो हुनुभयो र फेरि पछि जानुभयो
61मा। हजुर म त्यो चुरातरमा चाहिँ गएँ।
74मा।
अलि त्यो ऋण दान पनि थियो, त्यो अगाडिको त्यो ऋण दान काट्छु भनेर गएँ।
ए सब
तर त्यहाँ सातौँ दिन हुँदाखेरि त मलाई फेरि पेट दुख्ने भयो।
ए
अनि त्यही बेलुका बुढी त्यहाँ पुग्न आयो। भोलिपल्ट अरू मान्छेलाई भनेर सिधै यहाँ सदरमुकाम लग्यो।
ओहो,
सदरमुकामले निको नभएर धनगढीबाट प्लेनमा गएर काठमाडौँ लगेर फेरि अपरेसन भयो,
काठमाडौँ। यदि संजोगले तपाईँको मिसेस त्यो दिन नपुग्नु भएको भए तपाईँ बिरामी हो भनेर त आउनुभएको होइन?
मरिन्थ्यो। होइन होइन, त्यो किरै खोज्छु भनेर अब दुइटैजनालाई गएर किरा खोजेर अनि केही गरौँला भने त्यो ऋण दान चाहिँ तिरौँला भनेर आएको थियो त कहाँ ऋण दान तिर्नु
किरा खोज्न आउनुभयो। ओके। त्यो पछाडि तपाईँको फ्यामिलीबाट कोही किरा खोज्न जान्छ कि जाँदैन?
नै छैन, बन्द भयो।
बन्द भयो। ए, तपाईँको
अब दुईवटा बाबु छ, दुईवटा बाबु पनि पढ्दैछन् अनि कोही जाँदैन।
पढ्दैछन्। जेठो कतिमा पढ्दैछ?
अब यसपालि इन्टर दिया,
के पढ्दै उसले पनि?
यो प्राविधिक पढ्दैछ।
प्राविधिक, त्यही धापमा हो, सिभिल इन्जिनियरिङ।
हजुर सिभिल इन्जिनियर हो।
ओके।
अनि इन्जिनियरिङ पनि पढ्छु भन्छ। मैले भने बाबु अब पढ्न त पढ्थ्यो, आफ्नो त्यही अब के कमाखामाइ केही छैन, अब के गर्ने कसो गर्ने र आफै यसै भौतारिरहेको छु, अब के हुन्छ कसो हुन्छ।
आर्थिक। ए, बिई पढ्छु भन्दैछ ऊ पनि।
पढ्छु भन्छ।
ओके। कान्छा चाहिँ के पढ्दैछ अहिले?
कान्छो अहिले 9मा पढ्दैछ, अलिक खालि पढ्दैछ।
9मा। ओके। ऊ पनि खलङ्गै पढ्दैछ।
ए खलङ्गै छ सर, दुइटै खलङ्गै छ। तर अब त्यस्तै गरिरहेको छौँ।
अनि अहिले परिवारको के हो त प्रमुख आम्दानीको स्रोत तपाईँको?
अरू आम्दानी त्यो सानो दोकान हो,
त्यही सानो एउटा दोकान देख्छु म त, त्यो पनि अहिले हामी आएर अलिक चलेको होला।
न त चल्दैन सर।
हो, त्यहाँनिर
हजुरहरू आएको मात्रै हो, नत्र कहाँ चल्नु, त्यो खुला पनि हुँदैन।
हो।
अब काम गर्ने मात्रै बुढी आमा छ, अरू परिवारमा भयो, बच्चाहरू सदरमुकाम छ, त्यसै छ।
ओके। ल दर्शक महानुभावहरू, यो हाम्रो कुन्दन सिंह जोहारी दाजुको कहानी यस्तो छ। उहाँले ठुलो जग्गा दान गर्नुभएको छ, त्यहाँनिर जग्गा दिनुभएको पुलको लागि होइन। तपाईँलाई एकदमै हार्दिक आभार, कृतज्ञता हामी हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि सकिन्छ। उहाँको तपाईँको चाहना चाहिँ मेरो छोरालाई पनि बिई पढ्नको लागि सपोर्ट भइदिए हुन्थ्यो भन्ने हो।
सपोर्ट पनि त्यो हुन्थ्यो भन्ने आशा छ सर।
हो, एकदमै होइन।
तर कसैले त्यस्तो सोचिदिएपछि धेरै उ हुन्थ्यो,
हजुर, जग्गादाता भएको हुनाले उहाँले हामीलाई जग्गा दान गर्नुभएको छ। यदि त्यो जग्गा उहाँले दान नगर्नुभएको भए अहिले यो झोलुङ्गे पुल बन्ने थिएन होइन।
बन्ने थिएन।
तपाईँको त्यो दायाँपट्टिको मात्र, यता बायाँपट्टिको चाहिँ जग्गा कसको पर्छ?
यहाँ त अब बाटो हो, त्यो त अब कसै त्यो पर्दैन होला, बाटोमा भयो।
ए, यता परेन, यता कसैको परेन।
परतिर चाहिँ हजुर
पारिपट्टि चाहिँ तपाईँले आफैले पैसा लगानी गरेर किनेको जग्गा हो।
आफूले किनेर, यो मैले पनि यो 65 सालतिर पो किनेँ सर, आफैले किनेँ।
हजुर। ए ल, हेर्नुहोस्, उहाँले पैसा लगानी गरेर आफ्नो कमाइ होइन, पसिनाको कमाइ लगानी गरेर किन्नुभएको जग्गा हामीलाई दान गर्नुभएको छ यो झोलुङ्गे पुल निर्माणको लागि। अहिलेसम्म उहाँले कसैलाई केही भन्नुभएको थिएन, मैले थाहा पाएँ यो जग्गा त अब व्यक्तिको पर्थ्यो र व्यक्तिले दान गर्नुभएको छ भने पछाडि मैले अहिले संजोगले बाटोमा भेट्यो। उहाँ दिउँसो भेटिनुहुन्न क्या, समस्या त्यो छ।
हजुर बाटो चलाउनु हजुर
दिउँसो तपाईँ बाख्रा चराउन होइन, स्वास्थ्यले अब अलिक गाह्रो काम गर्न पनि दिँदैन तपाईँलाई।
केही काम गर्न दिँदैन सर।
हो, दुईचोटि अपरेसन परेको व्यक्ति हेर्नुहोस् त होइन।
अब त्यही खालि हजुर धेरै गाह्रो छ सर। अनि मलाई त्यो अपरेसन भइसकेपछि पनि अब 3 महिनामा या 6 महिनामा लगातार आउनु भनेको थिएँ, तर जान सकिनँ। किन भन्दाखेरि अब खर्च पानीले पनि जुटेन सर, त्यसैको लागि फेरि गएन।
ओहो, ए ओहो, फलोअप त गर्नु पर्थ्यो त है।
गर्नु त गर्नु पर्थ्यो, अनि पैसा त्यत्रो पैसा धेरै पैसा खर्च भयो, अनि पैसा कहाँबाट कमाउने, अब यार्साको लागि कोही नजाने भयो सर।
हो, के ऋणपान गरेरै गर्नुभयो कि जग्गा जमिनहरू के बेच्नुभयो?
हजुर जग्गा जमिन त ऋण दान त्यसरी गरेर उ गरेर।
ओके, ल हुन्छ दाजु, तपाईँलाई अझै पनि स्वास्थ्य लाभको कामना।
हजुर
यो तपाईँले जुन जग्गा दान गर्नुभएको छ महान दान हो तपाईँको होइन।
हजुर
यसले तपाईँलाई मात्र होइन, यो गाउँलाई नै, यो बाटो भएर हिँड्नेहरूलाई पनि राहत मिलेको छ त्यो झोलुङ्गे पुल बन्दाखेरि होइन।
हजुर आवश्यक, धेरै आवश्यक थियो सर, त्यो धेरै आवश्यक छ।
त्यो त आवश्यक थियो नि पुल त। हजुर।
त्यसैको लागि आवश्यक पनि आफूलाई पनि आवश्यक छ भनेर दिइयो सर।
हो, पक्कै पनि। हुन्छ दाजु, धेरै धेरै धन्यवाद हजुरलाई है त।
हजुर नमस्कार।
हस्। दर्शक महानुभावहरू, अहिले क्यामेराको फ्रेममा हुनुहुन्छ द्रौपदी जोहारी होइन त?
हजुर।
उहाँ चाहिँ कुन्दन सिंह जोहारी, अघि मैले कुराकानी गरेको थिएँ, उहाँको श्रीमती हुनुहुन्छ, उहाँहरू दम्पति। उहाँको अहिले म यहाँ पसलमा छु, एउटा किराना पसल पनि छ, घर पनि यहीँ हो। दुईजनालाई सँगै राखेर इन्टरभ्यू लिने भनेको दाई बिहानै हिँडिहाल्नुहुन्छ अनि उहाँसँग मात्रै अहिले फेरि भेट भयो, अलग अलगै भयो।
जग्गा त्यही हामीले झोलुङ्गे पुल जुन निर्माण भइरहेको छ त्यो जग्गा दायाँपट्टिको चाहिँ जग्गा दाताहरू हुनुहुन्छ उहाँहरू।
दायाँ कि पारीतिर त दायाँ
दायाँपट्टि भनौँ अथवा उत्तरपट्टिको भनौँ होइन, पारिपट्टि।
उता पारीपट्टि।
लगभग कति जग्गा तपाईँले दान गर्नुभएको के छ अनुमान, यति उति भन्ने?
अब एक किस्ता पुरै हो, एक किस्ताको जमिन हो, एक किस्ता,
एक किस्ता भनेको कति?
एक किस्ताको त्यहाँ अब कति होला, 30 आना जति होला, 30 आना, 30 आना।
30 आना जति। त्यो अहिले जुन बेस बन्दैछ होइन,
त्यो बेस बन्दैछ, बेस बन्ने ठाउँमा लगभग 25 आना जति होला, पुरै 30 आना जति छ जाने पुरै जमिन।
30 आना जति जाने हो। एकदम तपाईँले खुसीले नै दिनुभएको हो नि होइन?
अब खुसी भनौँ दुखी भनौँ भनिहालेँ, गाउँलेले उहाँबाट त्यति टाढाबाट पनि अब सर्वे भई हुने बित्तिकै मान्छे पुगिहाले।
किन?
अनि यहाँबाट अब यो मेरो ठाउँमा हुँदैन कसरी भन्ने थिए।
हजुर।
त्यो जमिन पनि अब आफ्नो बुबाजेको होइन, आफैले किनेको जमिन हो। जमिन पनि हाम्रो थिएन अगाडि, अब किनेकै जमिन हो, त्यो पनि किनेको हो, आफ्नै नाममा छ त्यो पनि, मेरै नाम।
तपाईँले बकैदा पैसा लगाएर किनेको जग्गा हो त्यो होइन?
पैसा लगानी गरेर किनेको जमिन हो। अब पुल जहाँ दिनुपर्छ भने सबै गाउँलेले पनि अब अरू ठाउँ नहुने पुल त्यही जमिनमा मात्र पुल बन्ने जस्तो अनि दिए।
खुसीले नै दिनुभयो पछि।
अब खुसी भन्नु पर्यो त, अब खुसी त खुसीले दियो, अब उनले पनि मेरो लागि के न के खुसीको सोच्नु पर्ला।
कसले?
र जसले पुल बनायो तिनले, हाम्रो मान्यज्यूले। अब मान्यज्यू आयो, यहाँ आएर यति राम्रो गर्नुभयो। अब त्यो उसले अब अझै पनि म उसलाई के न के गर्ला हाम्रो लागि पनि भनेर सोचेको छु मैले, सोचेँ
तपाईँले त्यतिखेर चाहिँ आफूले पनि त केही पाउँछु भनेर दिनुभएको त होइन।
दियो हो त्यस्तो। अब त्यो अब मैले पनि अब जमिन दान त यसै नै यो उसलाई पनि दिएँ, सरकारलाई पनि दिएँ। अब सरकारी भनौँ यो उसको लागि, स्वास्थ्यको लागि।
ए यहाँ तल जुन अस्ति ढलाइ भयो।
हजुर हजुर, त्यो घर बनाएको ठाउँमा त्यहाँ पनि कस्तोले दियो, दिन आफूले दियो, आफू उहाँहरूले अब मलाई पनि हेल्परमा राखियो, यस्तै काँसाको दिनुभयो।
हजुर। ए ए ए
अब मैले सोचेँ भोलिको दिनमा के न के भएपछि उनले पनि सोच्लान् मेरो लागि पनि भनेर दिइयो। अब के गर्ने र, अब दिइयो। अब दिएपछि अब मेरो जमिनमा नबनाऊ कसरी भन्ने। अब त्यहाँ बनाइसकेपछि बाटो नै पुरै जाने जस्तो भयो अहिले त्यही जमिनको बिचमा,
तपाईँको जग्गा हुँदै बाटो पनि जाला जस्तो छ। पहिले त साइडबाट लाने भन्ने कुरा थियो अरे होइन?
बाटो बिचमा त्यस्तो थियो। अब साइडबाट हुँदैन भन्छन्, अब खोलाले बगाएको छ अनि चट्टान परेको छ, बाटो बिचमा नै हुन्छ भन्छन्। अनि बाटो बिचमै भए पनि मलाई यसरी बाटो बनाइदिएर यसरी तारबारको ऊ गरेपछि रुख बिरुवाहरू बच्लान् भन्ने आशा थियो। अब के गर्छन्
तपाईँ आफ्नो जग्गाको बिचबाट बाटो दिन पनि तयार हो, तर बार लगाइदिनु पर्यो।
हो, अब बार लगाइदिनु पर्यो। अब बार लगाइदिएपछि त्यहाँ बिरुवाहरू छन् नि, स्याउका छन्, नासपत्तीका रुखहरू छन्, तिनीहरू बच्लान् भनेर ऊ छ।
ए
अब अझै जो दिनदेखि पुल बनाउन सुरु भयो त्यही दिनदेखि त्यहाँ गाई बस्तुहरू सबै मुचाउन थाल्यो नि, नत्र अगाडि त नमुचाउँथ्यो, बन्द चराउन थाल्यो, मुचाउँदैछन्।
कस्तो मचाउने भन्नाले? ए
नत्र अगाडि हामी बन्द गरेका थियो, त्यहाँ गाई बस्तु जान नदिन्थे, घाँस काट्थे। अनि यस्तो सुरु भयो अस्तिदेखि नै हो, बाख्रा पनि चराउन थाल्यो त्यहाँ, गाई पनि।
ए अहिले चाहिँ फेरि सुरु भयो? किन त्यो चाहिँ किन भयो?
अब गाउँले यस्तो सोच्ने होला नि, यो दिइसक्यो सरकारलाई, अब सरकारी नै भयो सोच्ने होला नि त। अब त्यही दिनदेखि बोलेको पनि छैन। अब मान्छे जाँदा बोलिएन, अनि बाख्राहरू मुचाउँदा गाई मुचाउँदा कसरी बोल्ने, मान्छे हिँड्दैछन् त्यहीँ उ गर्दैछन्, अब कसरी बोल्ने।
ए ए ए ओके।
त्यो जमिन त्यस्तो भएको छ त्यहाँ। अब त्यहाँबाट माथि मेरो घोसलासम्म घरसम्मै बाटो जाने भयो नि, माथि
त्यसले पनि तपाईँको जग्गा निकै जान्छ भन्नु खोज्नुभयो।
निकै जग्गा।
के छ अब त्यो बाटो चाहिँ दिने कि नदिने तपाईँले?
अब पुल बनिसके, अब बाटो नदिएर कहाँ हिँड्लान्, कहाँ जालान्, कहाँबाट हिँड्ने, आफूलाई पनि चाहिएको थियो।
आफू पनि कहाँबाट हिँड्ने, आफूलाई पनि चाहिन्छ।
अनि अब जमिन यहाँ त्यति छैन, त्यहीँ छ हाम्रो बढी जमिन।
ए
अनि त्यहाँ गाईको बाँध्ने घोसला पनि छ त्यहाँ, एउटा घर बनाएको छ।
ओके।
अनि त्यहाँ जानलाई दिनको 2-3 पटक जानुपर्छ हामीले त्यहाँ।
अब पुल चाहिएकै थियो, अनि नदिने कसरी नदिने, दिइयो। अब अहिले अब
मनमा केही उ त छैन नि, ओहो है यत्रो हामीले किनेको पैसाले किनेको जग्गा गयो, यत्रो गयो भन्ने त छैन नि?
त्यस्तो त सोचिने हो त, अब सोचिए पनि के हुन्छ, अब सोचिएर पनि।
कता कता निन्द्रा त लागिरहेछ नि? कि निन्द्रा लाग्दैन अहिले?
निन्द्रा कहिले याद आउँदा त निन्द्रा खुलिहाल्छ नि, त्यत्रो जमिन गयो भनेर। अब हामी गरिब दुःखै हो, अब दुःख गरेर पैसा कमाएको।
दुःख दुःख हुन त दुःखै गरेर कमाएको हो।
अब बुढा पनि 10 साल भयो हेरचा गुम्बा नखोजेको, जान पनि सक्दैन।
हो, अहिले कोही पनि जान्नुहुन्न है?
अनि अब बच्चाहरू पढ्दैछन्, पढ्ने बच्चालाई कसरी पठाउँ, आफू पनि जान नपाने, बुढाले पनि जान नपाने छ त्यो।
सकिँदैन। अनि घर परिवारको खर्च कसरी धानिराख्नु भएको छ, कसरी चल्छ?
अब के गर्ने, अब पालिकाल बढी दिया छैन, 17,000 मात्र हो तलब, 17,000 मात्र दिएछ।
ए तलब छ तपाईँको त्यहाँ?
त्यो 17,000ले अब यो पसल पनि खालि खुजुरा पसल हो, त्यो 2-3 साल भएछ, त्यति कहाँ चल्छ र गाउँमा भयो।
अहिले हामी आएपछि अलिअलि चल्यो होला।
तपाईँको टोली आएर अलि चलेछ, अनि त्यो कहाँ चल्छ, यस्तै गरेर जमिन कमाएर।
अघि कुन्दन दाईसँग कुरा गर्दाखेरि उहाँले पनि अब उपचारमा मेरो निकै खर्च भयो, दुई दुई पटक अपरेसन परेको रहेछ होइन आन्द्राको, हो खर्च निकै भयो।
उसको त दुईचोटि उपचार भयो। अब एकचोटि उपचारमा 16 लाख हो, त्यस्तै अब यताउता गरेर भ्याइयो। अब अहिलेसम्म त आज दोस्रो पटक हुँदा 5 लाख हो।
ओहो।
अब त्यस्तै गरेर अहिले त ऊ भयो उसलाई।
त्यो के आफ्नै पैसा थियो कि ऋणपान गरेर गर्नुभयो?
अलि कसैले ऋण दिएन, उहाँबाट आफ्नै यस्तै हेरचा गुम्बा खोजेको पैसा थियो, पैसा कमाएको जति सबै सिद्धिहाले।
ए
अब बच्चाहरू तल पढाउनलाई अलि गाह्रो। अब एक त बच्चाले अहिले पारको जान दिएको छ, अब पछि
गाह्रो छ। ठुलो छोरा चाहिँ अहिले सिभिल पढ्दै रहेछ होइन त, सिभिल इन्जिनियरिङ, ओभरसियर होला।
पढ्छ। हजुर हजुर, ओभरसेट
उसले अब के बिए पढ्नै चाहना?
को चाहना छ। अब हामी सोच्दैछौँ कसरी पढाउँ, कसरी यसलाई उ गर्नु भनेर आफूलाई पनि चिन्ता छ।
ओके।
अब हेरचा गुम्बा खोजेपछि त के नभए अलि त सक्ने थिए हामी पनि।
तर यार्सा खोज्न जानु छोडेको 10-12 वर्ष भइसक्यो तपाईँहरू।
यसको 12 वर्ष भयो, अहिले 12 वर्ष भयो, जान पनि सक्दैन, त्यसै छ, के गर्नु।
ओके ल। ओके ल, तपाईँले ठुलो तपाईँहरूको हात छ कि यो अभियान, यो झोलुङ्गे पुल निर्माण अभियान अगाडि बढ्नुमा। तपाईँहरूले जग्गा यदि त्यो नदिनु भएको भए यो पुल बन्ने थिएन होइन, त्यसले गर्दाखेरि
बन्ने थिएन, ठाउँै थिएन त्यहाँ, ठाउँ पनि थिएन। अब त्यस्तै थिए ठाउँ। अब जमिन अब गाउँले पनि दिनु दिनु भने, अनि अब दिइयो, अब पुल पनि अब दिइयो जमिन आफूलाई
ठिक छ। अब मनकारी दाता हुनुहुन्छ तपाईँ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ होइन। अघि दाइले पनि भन्दै हुनुहुन्थ्यो छोरालाई पढ्ने खालको कतैबाट चाहिँ सपोर्ट भइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो बिहेको लागि।
आफूले। हो त्यही छ हामीलाई पनि अलि थोरै पनि सपोर्ट दिएमा हामी त्यहीमै खुसी छौँ। अब जमिन गयो भनेर अहिले अब चिन्ता मानेर उ गरेर के छ र, अब गाउँलेको लागि हो, सबैको लागि हो यो।
सबैको लागि हो, सामाजिक काम हो यो, विकासको एउटा काम हो होइन,
अब पछि विकासको लागि हो। हामी अब त्यस्तो
पछुतो छैन।
छैन, अब त
अब त्यो पछि त्यहाँ पुल पछाडि एउटा सानो एउटा गार्डन पार्कको पनि कुरा छ
अब पुल बनिहाले पार्क बनाउन दिनलाई अब के नदिउँ, कसरी बनाउँ त? अब जे बनाउनु हुन्छन् बनाउँछन्, अब के नै अब सर के हो, सकियो, अब आफूबाट दिइयो, अब जे जे बनाउँछन् बनाउँछन्,
है, दिइ त सक्यो होइन एकदमै। त्यो यहाँको चलन छ नि, जग्गाहरू केही अथवा छोरीहरू माग्दा यसो दुईवटा बोतल राख्नुपर्ने, त्यसो चाहिँ गरी गरेन, त्यो रित चाहिँ गरी गरेन।
त्यो के चाहिएन अब त्यस्तो, अब के चाहियो, नै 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 केही चाहिएन त्यो, त्यो चाहिएन त्यो के।
के शिर उभ्याउने भन्छ हाम्रो पूर्वतिर चाहिँ, त्यो गर्नुपर्ने भने भन्नुहोस् है फेरि, दुईवटा बोतल लिएर हामी पनि आउँछौँ फेरि। चाहिएन नि होइन त्यो।
मैले पनि खुसी, उनले पनि मेरो लागि सोचोस् भइयो, त्यतिमै खुसी छु म पनि।
ओके ल, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल नमस्कार।